के छ बजे खाना खानुभयो?
अबै खायो है बाजे। फिटबिन दाइ नि यहाँ झर्लक्कै झुल्किनु, यस्तो लाज लाग्यो मलाई।
किन लजाउनु पर्ने कुरो के छ र?
खै बाजे, लास्टै आफै लाज लाग्ने रहेछ। त्यो
फिटबिन दाई welcome दाई।
त्यो के भन्छ, नभनौँ नभनौँ भने नि भन्न मन लाग्ने होइन, अनि भन्दाखेरि पनि कस्तो अप्ठ्यारो लाग्ने, कस्तो लाज लाग्ने। बाजे एउटा कुरा क्या, तपाईँले जब भाउजूलाई भेट्नु भएको थियो नि, त्यतिखेर तपाईँहरूको कतिचोटि भेट भयो?
हामी त लुकी छुपी भेटेन पनि बजे यार।
भेट्नु भएन?
म भेटेन, फेसबुकमा लभ परेको, फेसबुकमा एकैछिन मेरो आवाज आएको छैन र?
आइरहेछ त।
डबल डबल भन्दा के भएको साथीहरू, तपाईँहरू मलाई प्र्याङ्क हान्नु भयो क्या यार। हाम्रो फेसबुकमा लभ पऱ्यो, लभ परेपछि अब त्यस्तो खासै एकान्तमा भेट्ने कुरो भएन हामी। Thank you फिटिन दाई। अनि ऊ चाहिँ उसको फ्यामिलीसँगै बुटवल आएको रहेछ के, अनि बुटवल फुलबारी घुम्न आएको बेला म पनि भागेर गएर भेटेको, उसको फ्यामिलीसँगै भेटेँ। किन र?
होइन, के अरे कस्तो भने जस बिहा हुनुभन्दा अगाडि त भेट्नुभयो नि।
भेटेँ नि त, अनि त्यो एक्कासी के बलिको बोक्रा हो नि अनि।
बलिको बाख्रा हो रे ओतिमा।
हो त, अनि एक्कासी नभेटिकन कसले बिहा गर्छ यार? अलि भेट्न पऱ्यो, मनका कुराहरू सेटल गर्न पऱ्यो।
मेरो त डाइरेक्ट बिहे हुँदैन नि त बाजे, मैले त एकचोटि नि।
उताको 42 विन जानेवाला छ। मेरो भ्युवरको 3200 भ्युवरको तपाईँको 42 विनमा आँखा ला है बजे, बजानतिर लाग्नुहोस्।
हजुर
तपाईँको 42 विन, तपाईँको 42 विन स्ट्रिकतिर आँखा लाखान् क्या यहाँ, बचाउने कुरा गर्नु होला यहाँ।
हजुर। ए ल, ए म त मेरो भ्युअर्स त बरु म गफमा भुल्छु, उहाँहरू भुल्नुहुन्न।
त्यस्तै भन्दा कति कति गेम हामीले जितेको थाहा छैन अस्ति
तर
के त नि। अब बजे अब एउटा नयाँ जीवन, नयाँ घरबार अब सुरु
बाजे एउटा कुरा के घाटा हुन्छ भने नि, अब मक्ख परेर क्या, अब केटी मान्छेले जस्तो हुन्छ नि त, मक्ख परेर गिफ्टिङ गर्ने, ओहो यसको त बिहे भएको छैन भनेर गिफ्टिङ गर्ने मान्छे चाहिँ घट्छ क्या अब।
के हो त्यसो भए के गिफ्टिङ गर्छ भन्ने के जिन्दगीभरि कि बिहा नगरिकन बस्ने?
अब त्यो कोही मान्छेलाई भन्नु न, हाम्रो त यतिखेर अब यतिखेर आयो लगन, अब तपाईँको पो पहिला आयो त नि, हाम्रो त आउँदै आएको छैन। भगवान्ले यतिखेर भेटाइदिन लेखा रहेछन् अनि।
तर सिङ्गल जस्तो हुन्न पऱ्यो। सिङ्गल हो भने त ओहो यो केटी सिङ्गल छ के अरे भनेर गिफ्टिङ गरी गरी पट्याउँछु भन्ने पनि मान्छे थुप्रै छन् होइन। बिहा गरिसकेपछि कसले गर्छ यार?
तर मेरोमा त्यस्तो हुँदैन बाजे, बिचरा, मेरोमा चाहिँ त्यस्तो कहिले नि भएन।
गाई 24 रन।
मेरोमा चाहिँ अब अहिलेसम्म जिन्दगीमा अब म बिहे गर्छु, मैले तपाईँलाई पट्याउनलाई गिफ्टिङ गरेको भन्ने चाहिँ भेटिनँ है मैले अहिलेसम्म।
त्यो त हो बजै, अब तपाईँ पब्लिक फिगर भइसकेपछि त्यहीमाथि यति राम्री हुनुहुन्छ, कति मान्छेले के थाहा एक कुरो मन पराएको हुनसक्छ क्या। म अर्काको बुढोलाई त कतिले कति केटी पछि लाग्छ भनेपछि छ मलाई, म अर्काको बुढोलाई त कति कति केटीहरू आउँछ यार। तपाईँ सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ यार, अनि बिहा गरेपछि त अन्त केटा मान्छेले डाहा लाग्छ नि। अर्काको भइसक्यो मैले थोरै फालौँ। हो, अर्काको बिहे, उसको बिहे अर्कैसँग भइसक्यो, मैले थोरै कोइन फाल्छु भन्ने हुन्छन् क्या।
मेरोमा त्यस्तो हुँदैन है बाजे, मेरोमा चाहिँ त्यस्तो हुँदैन।
नहोस्, जहाँसम्म त्यस्तो नहोस्।
मेरोमा त बिचरा सबैजना एकदम निस्वार्थ माया गर्ने मात्रै छन्।
खै माया त मलाई पनि श्रीमतीले निस्वार्थ गर्थ्यो के अरे, घरिघरि छुट्छ कि झगडा हुन्छ के अरे त।
झन् डबल होला जस्तो छ अब बिहे भएदेखि त झन्।
हामी त बिहा गरेर बाहेक के गर्ने, अब यस्तै छ जिन्दगी। बिहा नगरौँ भनेको नगरिकन बस्न सकेन, बिहा गरेन भने गाउँकाले फेरि कुरा काट्छन्, छैन क्या भन्छन्।
के छैन? छि।
हो बजे के नराम्रो कुरो के हो भने गाउँघरमा हेर्नुहोस्, अब बजारमा पो बसिरहेको छ, कसैले पनि वास्ता गर्दैन। गाउँघरमा त बिहे गर्न भने छैन क्या भाइ, चेकअप गराउने हो, मेडिकलमा जान चेकअप गरा, बिहा गर्न मन लाग्दैन भने सिधै कुरो काट्छन् बजै। अब बिहा गऱ्यो भने बिहा गरेको एक वर्षपछि फेरि एक वर्षमा बच्चा भयो भएन नि, किन भएन भाइ, के समस्या हो? अब फेरि बिहा गर्यो, बिहा गरेपछि फेरि बच्चा भयो, अब घरको आमाले फेरि अर्को भोटो सिउन थाले सुरु गर्छन्। फेरि किन भोटो स्याएका भन्दाखेरि अर्कोमा पनि नातिन चाहियो मलाई, नाति भयो म नातिन चाहियो अरे। यो समाजले बाँच्न खान दिँदैन बजै, त्योभन्दा बिहा गरेर बसेको राम्रो।
यो कुरा चाहिँ सही भन्यो है बाजुले।
गाइस फोकस the game. 42 win गयो गयो, बजेको 42 विन गयो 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 गयो। गाइस गाइस गाइस, उताको विन खाम, उताको विन खाम, विन खाम, go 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 go, come on. उताको विन गयो, उताको विन गयो गयो गयो, बजेको विन गयो, बजेको विन गयो, अब बजेको विन गयो, अब let's go my team. Snipe आउँछ रे गाइस, स्नाइप आउँछ रे यहाँ, स्नाइप आउँछ रे। क्या राम्रो मौका थियो यार। 3600 भ्युरमा गाइज यार के हो, 3300 स्कोर जितिरहेको छ यार। यत्रो फेरि 43 विन बचाउनको लागि फेरि उतापट्टिको अलिक ठुल्ठुलो हान्न पर्ने, हानेको पनि छैन, फेरि हामीलाई हेपेर हो कि। यसका सबै हाँस्ने मान्छे मात्र छन् कि यसको स्कोर आउनु यत्र कसले कोही खर्च भनेर हो के थाहा।
ए छ्या।
गाइज यार 3500 भ्युरमा यस्तो यार। बजे आजभोलि धेरै खुसी देख्छु मैले, किन हो?
त्यस्तो खुसी त होइन बाजे, म सधैँ यस्तै यस्तै।
कस्तो त्यस्तो खुसी हो भने बिहे गरेको राम्रो हो नि त। अनि एउटा जीवनको एउटा नयाँ एउटा सङ्घर्ष, बिहे गरेपछि मान्छेको जीवनको टर्निङ पोइन्ट फेरिन्छ हो बजै।
तपाईँलाई थाहा छैन बाजे, श्रीमान राम्रो परे रानी नभए खरानी भन्ने एउटा कान।
त्यो त गाह्रो, त्यो त हो बजै।
अनि मान्छे
श्रीमान खराब पऱ्यो भने खुर्सानीको न्युमा झगडा गर्छ। श्रीमान त्यस्तो हुन्छ, खुर्सानीको न्युमा घरिघरि भातमा नुन लाएन भन्छ। हो कि बजै? श्रीमान खराब भयो भने गाह्रो हुन्छ हौ। अनि बिहा गरिदिने मान्छे लास्टमा भोलि पछि गएर बुढाबुढीको झगडा भयो भने बजै लास्टमा दोषी भनेको चाहिँ बिहा गरिदिने मान्छे हुन्छ। हामी झगडा गऱ्यौँ लास्टमा त ए चिल्लो पारेर श्रीमानले केही पनि खान्न, तेरो हुनेवाला बुढोले केही पनि खान्न भनेको होइन, यी रक्सी खाएर मलाई कुटो, तैँले गर्दाखेरि तैँले खोज्या केटा हो, तैँले खोज्या केटी हो भनेर झगडा हुन्छ पछि समाजमा। त्यही भएर गाइस यो बिहा गरिदिने काम पनि भएको झन् मैले बिहा गरेको अब आफ्नै जिम्मा लिएर यार के गर्ने यार, आफ्नो जिम्मेवारीमा अर्काले खोजिदिएमा मैले पनि गाली खान्थेँ, गाली गर्थेँ। अय्या गाह्रो छ बजै, गाह्रो छ जिन्दगीमा। शुभकामना छ भाइ, नयाँ जीवनको सुरुवात हुँदैछ।
अरूभन्दा नि फिटमिन दाई कस्तो पुलुक्क हेर्दै तैँले मलाई नभन्ने, तँलाई लाइफमा चाहिँ भन्नु भन्दै रिसाएछ।
अनि मलाई त कसै ए प्रभु घर यहाँ बस्ने तामाङ दिदी यहाँ छिमेकी यहाँ बस्नुहुन्छ, त्यो दिदीले भनेर थाहा पाएँ म त यार। ए गिबिनाको त बिहा हुँदो रहेछ नि भन्छ। ए प्रभु यार के हावा कुरा गर्छ भन्छु, मलाई थाहा छैन। हिजो लाइभमा आएँ फेरि हिजो कसले भन मलाई गिबिनाको बिहा हुन्ला भन कसले हो? ए प्रभु बाहिरबाट सुन्न पर्ने फेरि बाहिर बाहिर हेट यहीको मान्छेलाई आउनु थाहा छैन यार, कहाँ अरे। हुन त बिहा भन्ने कुरा सटासुट गर्ने ठिकै हो, सटासुट गरेको बजे राम्रो हो यार। मेरा पाला लकडाउनको बेला बिहा गरेर बजै कमाइ जिरो सुको थिएन, ऋण लायो, ऋण तिर्नको लागि पोखरा पसेँ, 4-5 महिनासम्म गधाले नपाउनु दुःख पाएँ। अहिले यस्तो भए दर्शकले अहिले यस्तो माया गर्नु, अहिले बिहा गरे भए मैले पुरा 4-5 वटा गाडी रिजर्भ गरेर आउँथेँ होला। के गर्ने, त्यति बेला रहर थियो, त्यति बेला रहर थियो, पैसा थिएन। गाई 25 रोज रहर थियो, पैसा थिएन।
अहिले अलिअलि सम्पत्ति छ तर रहर छैन, बिहा भइसक्यो, अब कसरी बिहा गर्ने? अब दुईटा बिहा गर्ने अर्की भित्र आउने। त्यही भएर बिहा भनेको अब आदरणीय पनि हुनुपर्छ। यसो अलिअलि रमाइलो गरेको राम्रो, झन् भागेर त्यस्तो भागेर त बिहा गर्ने जे होस्, मान्छेको बिचा गरेको यसो गाउँघरमा यसो अलिअलि भोज चाहिँ गरेको जे होस्, फलानाको बिहामा खाएकोमै भन्ने चाहिँ छ नै।
के काटिदियो? के काटिदियो? के को मासु?
ठुलो खसी हो, ठुलो खसीकै भैँसी आए, ठुलो खसी खाइयो, कसैले कुखुरा खाए। लकडाउनको बेलामा पछि गाविसबाट चिट बनाएर बिहा गर्न आइयो पोखरामा। यतापट्टि बिहा गर्न आउँछु, अरू बेला त अरू बिहामा त बरु यसो जन्तीलाई स्वागत गर्दाखेरि त अक्षताले यसरी हान्छन् नि, मलाई त सेनिटाइजरले। हाम्रोमा त लकडाउनको बेलामा बिहा भएको, कोरोनाको बेला यसरी सेनिटाइजर लगाइदिएर बल्ल भित्र गयो यार वरिपरिका।
अनि तपाईँलाई कोभिडको टाइममा किन बिहे गर्नु परेको थियो त?
ए बजै, जस्तो कि फागुनमा इङ्गेजमेन्ट भयो, वैशाखको मेरो बर्थडेको दिन बिहा गर्ने भनेको बजै, ठ्याक्क त्यही बेला कोरोना आइदियो कि। मान्छेले आज मगनी गर्छ, एक हप्तापछि बिहा गर्छ। आज एकजना बहिनीको अस्ति 3 गते मगनी थियो, यहाँ इङ्गेजमेन्ट थियो, अब होइन कति 5-6 दिन कति अगाडि इङ्गेजमेन्ट थियो, अब 3 गते बिहा छ। म मुला साग 8 महिना कुरेको बजै यार। हो के यो बरु यो इङ्गेजमेन्ट नगर्ने, गरेपछि लफडा आउँदो रहेछ यार। 8 महिना कुरेको बजै हतार हुने कि भित्र कति बेला नयाँ दुलो देख्न पाऊँ हो, कति बेला नयाँ दुलो देख्न पाऊँ भन्ने हतार हुने यार मलाई यार। गाइज गेमलाई फोकस गरेर उतापट्टि उठाउँ त लु, कोही छ? छैन बिचरा। उताको 43 पनि खानी पाए। ठ्याक्क कोरोना आइदियो बजे, आज जान्छु भन्छु भोलि जान्छ भन्छ, कोरोना 3, 4, 8 महिनासम्म कुर्दा कुर्दा हेर्न बजे, न काम छ न केही छ, यता बुढी तडपिनी यता म तडपिनी। अनि बल्ल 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 कुर्दा कुर्दा बल्ल बल्ल असोज लायो, असोजमा गाविसबाट फर्म भरेर बल्ल बल्ल आउन दिएको नि। एकजना त्यो ठुलो एउटा गाडीमा जम्मा 8 जना बसेर आएको। गाई 43 पनि खाम न गाइज, let's go guys. उताको विन खाम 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 विन खाम। ए मेरा बा, हाम्रो भ्युवरलाई हेपेकै हुने यार, उताको गिफ्टरले हाम्रो लागि गाइज डोमिनेसनमा राखे यार। यो मुला साग बौलाकोमा का स्कोर आउन के रे, किन कोइन खर्च गर्न पर्यो भने ढुक्क छन् उताको यार। हाम्रो सबै टोया परेर हेरिराख्नु मलाई। अनि के त नि बज्यो अब हनीमुन कहाँ जाने हो? ए नै मतलब नै लास्ट गेम खेलौँ ल। हनीमुन भनेको बजै घुम्न के, बिहा गरेपछि श्रीमान श्रीमती जाने एकअर्कालाई बुझिने ठाउँ हो, नराम्रो कुरो होइन। हनीमुन कुनै देशमा हो कि अब मैले बिहा गर्दाखेरि त बजै, मैले बिहा गर्दाखेरि त म त गरिब थिएँ, म त हनीमुन त म त घर पछाडि झाडीमा मनाएको नै। पैसै लाएन यार। अहिलेको जमानामा अहिलेका केटाकेटी बिहा गर्ने बित्तिकै हनीमुन उनीहरूको थाइल्यान्ड जान्छन्, कता जान्छन्, कता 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 घुम्न जान्छन्। हाम्रा पालामा पैसा थिएन, गरिब, घर पछाडिको जङ्गलमा गएर मनाइयो भनिदियो के होइन।
हजुर।
त्यस्तो जिस्केको बजे त्यस्तो होइन, कहाँ त्यस्तो मजाक गरेर यसो कन्टेन्टको लागि भने हो, त्यस्तो होइन यार। गरिब भयो नि त्यस्तो, गरिब भए पनि त्यस्तो त गरेन भयो। तर सुरु सुरुमा त बजै, सुरु सुरुमा बिहा गरेर त कामबाट आउने बित्तिकै सबभन्दा पहिला श्रीमतीलाई हेर्न मन लाग्ने बजै मेरा बा हो। सुरु सुरुमा त ओहो झलक हुन्छ नि म सुरु सुरुमा त मेरा बा बुढाबुढी छुटिन मन लाग्दैन सुरु सुरुमा त, चुम्बक चप्के जस्तो। जब बिहा गरेको गाई 24 वर्ष ल गाई, जब बिहा गरेको 6 महिना बित्छ बजै त्यहाँदेखि समस्यालाई नै टोकार्न थाल्छ। समस्या त्यहाँदेखि एकपछि अर्को, एकपछि अर्को समस्या हाम फाल्दै आउँछ त्यहाँ जन्ती बनेर। त्यहाँदेखि बिहाभन्दा अगाडि तिम्रो लागि तारा झार्छु भन्ने मान्छेले बिहाभन्दा पछि फेरि तारा झार्न थाल्छ। फेरि बिहाभन्दा अगाडि प्रिय कि तिमी छैनौ कि म छैन, आऊ प्रियसँगै बस भन्ने मान्छे बिहा गरेपछि कि त छैनस् कि म छैन आइज। गाइस ट्रिपल गाइस त्यस्तो हुन्छ को
आया, यो बाजे त मार्ने भयो हँसाएर।
गाइस ट्रिपल उताको खान्न गाइस यार भएन के, एकपल्ट फोकस गर्न लगाइस। Last game, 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 go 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 go, let's go, let's go my team guys, come on. सबले सबले, कोही छैन मेरोमा हिम्मतवाला गाइस, कोही छैन मेरोमा हिम्मतवाला। सबै राम हेरेर मात्र बस्छ। त्यत्रो बयाल 44 विनले हामीलाई जिस्काइरहेको छ यार, मेरोमा कोही छैन गाइस। 44 विनले हामीलाई जिस्काइरहेको छ यार। हट ए मेरा बा 3600 भिरमा सब हेरेर मात्र राम हेरेर बस्ने हो। थ्याट यतापट्टि बुस्टिङ पनि छैन यार। पर्पल हार्ट अब आउँछ मजा। गयो गयो गयो, बजेको 44 विन गयो। Last game, last game, last game, last game, last game, last game, go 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 go.
Sunny, sunny, sunny. आ जाओ on the beach, यारा फोटो मेरी खींच।
भनेपछि बजैले अब सपना देख्न थाले, नयाँ परिवार, नयाँ घरबार, नयाँ देश, नयाँ संसार। टनक टकन झनक टकन टनक टकन झनक टकन। गाइस 30 सेकेन्डमा बुस्टिङ ल, आज बजेको 44 पनि खान पर्छ यार। मोमो सुकुटी लवार भनेपछि बजेको अहिलेसम्म कुनै प्लान छैन, घुम्न जाने होला नि त हनिमुन सनिमुन। नराम्रो कुरो के हो र भने हनिमुन भनेको श्रीमान श्रीमतीमा एकअर्कामा बुझ्ने टाइम हो यार,
यो बाजे त किन हो र यस्तो हुने?
होइन नराम्रो कुरो थोरै हो यार, एकअर्कामा बुझ्ने समय बिताउने हो। लभ म्यारेज भएको भए पो बिहाभन्दा अगाडि पुरै बुझिसक्यो भन्ने, अब अहिलेसम्म खासै राम्रोसँग देखेको छैन भन्नुहुन्छ। अब एकअर्कामा बुझ्ने, टाइम बिताउने, फ्यामिली प्लानिङ गर्ने हो, होइन नराम्रो कुरो होइन। जस्तै कि हामीले पनि गरे श्रीमतीलाई मैले भनेको 1 वर्षमा बच्चा पाइनु भनेको, पछि श्रीमती बिरामी भयो, अहिलेसम्म नबल्ल बल्ल भइरह। गाइज उताको 44 मिनट गयो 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 गयो। Guys fast, come on come on come on, let's go let's go boy. गयो बजेको 44 मिनट गयो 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 गाइस गयो होइन। Guys go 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 गयो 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 बजै गयो बजै गयो। ए यार लाएर बुस्टिङ लाएर पनि सकेनन् यार। अनि तपाईँलाई 45 मिनट जाने डर लाग्दैन? अघिदेखि हाँसेर बसेको देख्छु यार।
अनि कति के भन्नु त नि हो।
Anyway thank you so much हजुर, respect purple heart, thank you निस Hari, thank you Shyam Magar.
यो के भन्छ, यतापट्टि अघि चाहिँ डर लाग्थ्यो, यतापट्टि स्कोर नदेख्दा चाहिँ गयो क्या हो भइरहेको थियो। त्यो पुरै बादल सादल के लगाइदिनु भएको थियो नि त, अनि गयो अब भन्ने भइरहेको थियो।
डर नलागे फेरि खेलौँ के अरे एकदम,
हजुर।
डर नलागे फेरि खेलौँ।
हामी चाहिँ हेरेको हेरे।
भनेपछि अब बजे पनि अब बिहा गर्नलाई
होइन, तपाईँलाई किन हो र बिहा नगर्दा नि कहिले गर्ने? ए भगवान्, छिटो गर्दा पनि गर्ने भए भन्ने।
बिहा गरेको त राम्रो हो नि, बिहा गरेको राम्रो हो। अब नयाँ परिवार, नयाँ घर, नयाँ नयाँ सजाउ है संसार।
खुबै।
हजुर,
कुराले भुलाउला यहाँ कमेन्टमा, खुबै कुराले भुलाउला भनेको थियो होला खुब रे।
उतापट्टि हुक्का चिलिम भएपछि त हामी त जित्न गाह्रो हुन्छ, तर असम्भव छैन। तर बादल लाएर पनि यतिले बच्या हो। एउटा पोखराको सान हामीदेखि टाढा जाने भयो यार, बिचरा गिबिना यार। अब यार अनि माइत आउने होइन बजे कहिलेकाहीँ। अब बजे त बाहिर सेटल हुने होला यार है। कहिलेकाहीँ यसो उता घाचोकतिर हेम्दोतिर गएको बेलामा गिबिना घर छ यहाँ, यसो बुढी जाम्न यसो भेटौँ भने श्रीमतीलाई यसो भेट्न गयो नि त, अब त त्यही पनि हराउने भयो बजे यार बहिनीलाई यार।
बाजे, म देवीका ठुलो नभइन्जेलसम्म पोखरै हो, उसको स्कुलै यतै छ।
ए ए त राम्रो हो, घुम्नुहोस् घुम्नुहोस्, तपाईँ त पोखराको सानो नि यार। अहिले काठमाडौँ कहिले फर्किनु तपाईँ?
हजुर,
कहिले फर्किनु, कहिले गएको र काठमाडौँ?
काठमाडौँ के अरे यता मेरो युएसबाट मम्मी आउनु भएको छ नि त, बाबा मम्मी फुपू,
अँ मैले देखेँ, चिनेँ, चिन्छु।
त्यही भएर उहाँहरूलाई लिन पनि आएको। प्लस फाउन्डेसनको यहाँ यो वर्ष कति 40 लाख जति हाम्रो फाउन्डेसनले चाहिँ हेल्प गरेछ बिरामीहरूको लागि, अनि त्यसको अडिट गर्न आएको के, दुईवटा कामको लागि आएको।
अँ
3 दिन जति भयो, 3-4 दिन भयो।
भनेपछि फर्किनु 2-4 दिनपछि अब बस्नुहुन्छ है।
फर्किन्छु म।
गाई 34 रोड, let's go guys, 34 road यसपालि त गयो के गाई। लास्ट गेम, यो गेममा खान सकेन भने भो म खेल्दिनँ यार गाइज, त बात लास्ट मोड हुन्छ गाइज। टपाटप टपाटप सबले टपाटप भनेपछि खुसी लाग्यो बजै, खुसी लाग्यो साह्रै। भनेपछि फिटबिन दाइले टाउको मोडे दाइले।
दाइले के भन्नुभएको छ भने एउटा उस गर्नुभएको थियो कि एउटा के मलाई के प्रमिस गर्नुभएको थियो भने माइन्ड क्रस रे, thank you, अब बिहे हुँदैछ, अब तपाईँको crush।
Guys come on, triple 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 triple, let's go. Bala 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 Bala
ए भाइ, यो बाजे चिच्चारै मार्ने
guys come on. यसपालि त 45 मिनट गयो क्या यहाँ। बुस्टिङ फाल्नुहोस् त, फाल्नुहोस् त, फाल्नुहोस् त गाइस। लास्ट गेम ल guys, last game, last game. अब खान सकेन म जान सानो। अब हुन्छ यहाँ च्यालेन्जिङ गेम गाइस। उता त बुस्टिङ धोबी आउँछ क्या, धोबी हान्छ क्या गाइस, डर लाग्यो मलाई guys. Boosting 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 guys, come on, triple छ गाइस, ट्रिपल छ गाइस। हाम्रो भ्युवरले सिङ्गलमा हान्छ यहाँ, single single guys, come on. ए गाँठे यसपालि पनि सकिन्न कि के हो? ल गाइस भेट्छ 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 गाइस, हिम्मत हार्न guys, let's go let's go guys, come on.
side पे पानी
मेरो टिमको हिम्मत देखिरहेको छु guys, let's go my team.
तुझको मैं
45 minute गया, टाटा बाई बाई।
लौट पे हो जाएंगे हम टल्ली मैली बुके शॉट
यसो च्यालेन्ज गर्नु, च्यालेन्ज गर्नु, च्यालेन्ज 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 भइरहेको guys, let's go guys, come on. उताको 45 मिनट गयो, सानो तिनो विन होइन मेरा मित्र, 45 मिनट हो के सक्छ, भेटिसक्यो भेटिसक्यो।
है पानी।
हामीसँग टपमा राजा हुनुहुन्छ सानो मगर, यस्तो गरेर हामीसँग टपमा छ मोमो सुकुटी लभ। अब गयो बजै गाइस, बुस्टिङ र बादल फाल्नुहोस् त, बुस्टिङ र बादल फाल्नुहोस् त, हानिदिनु पर्छ गो। Yes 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 मेरो भाइ grapes, go go fast fast fast, come on come on come on come on, गयो गयो गयो, 45 मिनट 45 मिनट गयो गाइस, गयो गयो फास्ट, सबले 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 guys, come on, let's go let's go let's go, सबले सबका सब go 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 go, yes guys, fast fast, उता गयो भेट, उता गयो भेट, उता गयो भेटो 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 गाइस, भेटो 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 guys, come on, let's go, last snipe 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 guys, come on guys, गयो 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 guys, come on, last second last second last second, ठोक्यो।
आ जाओ बीच न माने।
ए यार,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
हे प्रभु हे प्रभु, ये क्या हुआ? It's okay guys, सकिएन गाइस, सकिएन, बस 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 गाइस, You Momo Sugar Lover, thank you Sanu Magar, thank you Grace Mirza, thank you Purple Heart Nicolette Nico Teddy Maya Lasing Angla Sem Nungji आए कति लामो नाम हो यो हजुर।
एउटा डान्स,
के
एउटा डान्स जाओस् न।
त्यसमा लास्ट गेम जाओस् न ल।
अब त झन् फिफ्टिन दाइ नै आउनु भएको छ।
केही छैन, गेम च्यालेन्जिङ भइरहेको, खेलौँ न एक गेम ल लाउनुहोस्। म नाचिदिन्छु नि त, के भएर यार, के ठुलो कुरो ए के डरे त आज नगए भोलि जान्छ विन, के टेन्सन लिएको यार। ल के गीत भन्नुहोस्।
ए ढले ढले।
ए प्रभु यो के गीत हो ढले ढले यार।
देविकाको फेभरेट हो कि यो? फिफ्टिन दाइ तपाईँको प्रमिस छ होला नि।
गुड बाय गया, खत्म। Bye bye tata good bye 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 गया, खत्म।
बसे सरी यार, सरी।
ओइ बाजे।
ओके
नै बाजे के भन्छ अरे, डान्स सँगसँगै विन पनि गयो, तर यसमा त्यसो छैन किनकि हामी डान्स हेरेर भरपुर रमाइलो लियौँ। एकछिन
म एक मिनट अघि रोकेको भए मान्छेले उताकोले पेल्थे। मेरो दिमागमा के थियो भन्दाखेरि नाची नाची मान्छेलाई अड्डाउँछु, झुक्काएर खुवाइन्छु, ठ्याक्कै त्यस्तै भयो यार।
म चिच्याउन र भन्नै पाएन क्या, डान्स हेरेर हामी सबै मक्ख पऱ्यौँ।
मेरो दिमागै लाग्यो त्यस्तै हो। मैले यहाँ टाइम हेरिरहेको थिएँ, हेरिरहेको थिएँ एउटा आँखाले 5 मिनटभन्दा अगाडि मैले यहाँ उल्का मैले उता पनि जोसिन्छ न, चुप लाएर बसेँ, अझ ओभर एक्टिङ गर्ने मान्छे टोया पर हेरेँ, लास्टमा मलाई थाहा थियो। ल पछि मेरो 12 बज्न म सुत्छु ल अब।
धोती लाएर विन खायो रे,
धोती यो कहाँ धोती हो यो? श्रीमतीको लेहेङ्गा हो यार, बिहाभन्दा अगाडि किनिदिएको।
धोती लाएर विन खाएर मऱ्यो।
मऱ्यो अरे। Thank you so much Purple Heart, thank you मेरो मोटो, thank you बाबा छोरा छोरी, thank you DM have Devan, thank you Rajkumar, thank you Madan Kumar Kancha, thank you Magar Gita high, thank you guys, thank you 4000। ल बजे मेरो सुत्ने टाइम हो ल।
पर्पल हार्ट ब्रदरलाई कस्तो हो र अलिकति नि मेरो माया नलागेको त्यत्रो।
Thank you purple हार्टजी, कमेन्टमा congratulation लेख्नु हजुर।
purple heart, पर्पल हार्ट ठ्याक्कै पक्कै केटी हुनुपर्छ।
होइन केटा हो। ल बजे ल मेरो सुत्ने बेला भयो।
पक्का केटा हो।
अँ केटा हो उहाँ चाहिँ।
ए लु त्यसो भए त केही भन्नु छैन मलाई।
ल बजे ल आजलाई जाउँ ल है।
ल ल ल, thank you everyone.
Bye thank you, bye thank you, bye thank you.
केटी हो, ठिकै छ, केटा भए पनि केटी भए पनि ठिकै छ है। उहाँको एक दिन जानै पर्छ त्यस्तो विनहरू है। अब कहिले यता जान्छ कहिले उता जान्छ, अब सधैँभरि बचाइराख्न पनि सकिँदैन। मलाई नै गाह्रो भइरहेको थियो क्या त्यो विन, त्यत्रो धेरै विन है, कसले कसले खान्छ कहाँ गएर जान्छ भन्ने हुन्थ्यो। गेम भन्ने कुरा यस्तै हो, तर मलाई त्यो कुनै पनि त्यो मन उस भइरहेको छैन, किनकि अब सधैँभरि जोगाएर राख्न पनि त सकिँदैन नि होइन। अनि अब सधैँ सपोर्ट गर्ने मान्छेहरूले मलाई टाइम दिनुहुन्छ, मलाई नै गिफ्टिङ गर्नुहुन्छ भन्ने पनि छैन, त्यही भएर it's okay. र अर्को कुरा भनेको चाहिँ मलाई साथ दिनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। एकदमै रमाइलो मानेर हेरिदिनु भयो, एकछिन भए पनि रमाइलो हुन्छ। अनि अर्को के भन्न लागिरहेको थियो मैले हजुरहरूलाई बिर्सेँ त नि, के।
के भन्न लागिरहेको थिएँ, अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ यहाँ जति पनि सपोर्ट गर्नुहुन्छ नि, नेगेटिभ सोच लिएर चाहिँ कसैले पनि सपोर्ट गर्नुहुन्न। अहिलेसम्मको यत्रो इतिहासमा चाहिँ मैले उहाँलाई धेरै बुझकारी दिन्छु रे, thank you. अनि हो साँच्चीकै यत्रो इतिहासमा चाहिँ नेगेटिभ सोच लिएर मलाई सपोर्ट गर्न चाहिँ कोही पनि आउनु भएको छैन है। यदि त्यो सोच लिएर आउने भइदिएको भए सायद मलाई यति धेरै सपोर्ट पनि गर्नुहुन्थेन होला। जति हुनुहुन्छ एकदमै आफ्नो स्वच्छ मनले मैले उहाँहरूलाई केही दिन सक्दिनँ, सपोर्ट गर्नुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ अब अघि बाजेले भने जस्तै उहाँलाई अब ठुलो विवाह एउटा भैँसी काटेर विवाह भोज खुलाए अनि अब समथिङ के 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 कुराहरू गर्नुभएको थियो होइन। अनि त्यसको अब उहाँहरूले चाहिँ अझै पनि फेरि त्यस्तै रमाइलो गरेर बिहे गर्न मन लाग्छ भन्ने कुराहरू गर्नुभएको थियो। तर म चाहिँ उहाँभन्दा निकै फरक सोच राख्ने खालको छु है। त्यही भएर चाहिँ सबैजनालाई फेरि पनि मेरो प्यारो आदरणीय दाजुहरू, हजुरहरूले अब 6 महिना अगाडि चाहिँ मलाई बोलाउनु, बहिनी बिहे हुँदैछ।